नुन र ग्यास र खाने तेल त सिरिसीले तानेर टुक टुक।
तेल महँगो भएर।
अँ, तेल र ग्यास।
ए, अहिले बुझेको मैले भर्खर।
यता माइलीहरूलाई पनि लगाइदिएँ मैले, चिसो हालिदिइहालेँ कि।
रसिलो हुन्छ नि। तपाईँको वडामा कसले जित्यो? मैले। अनि भनेपछि
भयो होला अहिले।
पेट्रोल 180ले जित्नु भयो।
झोला हाल्दा
180 ल्याएर डिजल 155 ल्याएर जित्नुभयो, विजय हुनुभयो।
फेरि बौलाएर
अनि ग्यास चाहिँ सबैजनालाई पछाडि पार्दै पार्दै 1800मा विजय हुनुभयो।
भयो 1800।
अनि बुढीले तेल खन्याउँछ होइन, तेलको डब्बा खन्याउँछ नि।
खन्याउनु खोज्छ।
ए, 155, 171 पो त पेट्रोल त अहिले त।
बुढीले त तेलको जग यसरी
होइन के ऊ उसमा दिएको।
खुसी खा न, तेरो त विदेशी बसेको थियो।
बुढीले त अनि खन्याउनु खोज्छ तेल।
बस्छ फेरि।
सिरिन्जले तेल लगाएको अरे क्या बुढीले, यस्तो खनेको तेलको डिब्बा। अनि सिरिन्ज हानेको।
एकछिन एकदम राम्रो हुन्छ।
अँ, त्यो सही भनेको हो नि।
ल्याउनु पर्यो।
ठाडो गर्नु, ठिक्क लाउनु भनेको हो नि।
छोप्ने। हिँड्नु है, म चाहिँ भर्खर एकैचोटि नल्याएर। एकैचोटि ल्याउनु पर्यो नि। ठुलो थाल, ठुलो थाल।
म ठ्याक ठ्याक ठ्याक।
अब मसला एकछिन भुटेपछि अनि लाली अनि एकदम राम्री अनि टमाटर छैन होला, 100 रुपियाँ किलो।
ठुलो थाल।
ल्याउँदैछ यो पारा।
अँ, अनि?
आमामा टमाटर, प्याज, आलु कम्ती डिस्कस गर्छ।
अँ, कसरी गर्छ सुनाउनुहोस् त एकपटक ल आन्टी।
टमाटर छैन भनेको आइपुग्यो।
रमाइलो
छोप्ने लिनु गएको ए।
टमाटर।
आलुले
सबै कुरा मलाई सोध न, म ल्याइदिन्छु भएन भने।
कान्छो त्यो काट्ने त्यो त।
लु खा, ऊ
प्याज भन्छ अरे, म कति राम्री भन्छ अरे, म कति राम्री भन्छ अरे। टमाटरले भन्छ, अँ त राम्री सबैलाई रुवाउँछस्, सबैलाई रुवाउँछस् त के को राम्री भन्छ अरे।
प्याजले।
अनि फेरि आलु र टमाटर।
प्याज चाहिँ रुवाउँछ।
अँ, प्याज त के को राम्री त। अनि फेरि आलु र टमाटर, टमाटर भन्छ, म सबैभन्दा राम्री भन्छ।
चिसो खानुभयो भने।
आलु।
मम्मी, तपाईँले लिनुभयो?
म त रुवाउँदिनँ त कसैलाई, म सबैमा मिल्छु म।
मालु को खाने? ए मालु, को खाने?
आलु।
आलु।
को खाने? कान्छु खाने?
अनि टमाटर त मिल्छस् त मिल्छस् त।
अलिकति।
टुकुन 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 हिँड्छस् पनि त हिँड्छस्। अनि तँलाई हिँडेर अनि त लडेर पनि जान्छस्, अनि प्याच्याक्कै पनि फुल्छस्, फुटाउँछ गाडी भन्छ। राम राम टमाटर। म टमाटर कम्ती राम्रो, अब हो पनि कम्ती राम्रो छ टमाटर रातो। म त सबैलाई लाली लगाइदिन्छु भन्छ, लाली प्याट्याक्क भइहाल्छ भन्छ। अनि भन्छ अरे आलु।
टिभीमा दिएको भनेको क्या हामीले।
अनि
कार्टुन जस्तो बनाउनु नि त।
अनि फुलकोपी र बन्दकोपी, मेरो जस्तो जवानी कसको होला क्या भन्छ अरे बन्दालाई। हो हो हो, तिम्रो जस्तो जवान त कसको होला र, फ्याक्क भएर बसिरहेको छौ त। नकर त बन्द बेरुवा, जति गऱ्यो त्यो बेरिएर राम्रै बसिरहेको छस्, यस्तो पो भन्छ अरे त तरकारीहरूले पनि। थाहा छ, अहिले हामी मासु कुखुराको पोलेर खाँदा कस्तो मिठा र च्याप ढिँडो पड्काएर खाइरहेछौँ। यतातिर कुखुराको काला र खप्लै छैन। राति 12 बजे भए पनि पर्खेर खाँदो रहेछु नि त। कसैलाई निद्रा खानु भनेपछि दारा अलिक बच्चा अलिक अलिक पर।
अहिलेसम्म पर्खिरहेको छु नि।
होइन, अहिलेसम्म पाकेन।
मासु हो नि त मासु।
यो आन्टीले खाएको पनि निकालिदिनु।
निद्रा लागिसक्यो मलाई।
आलु भए त हामी अघि सुतिसक्थ्यौँ। मासु हो नि त भने चाहिँ आलुले मासुले जित्यो कि जितेन?
त्यो पेटमा गरम टोइलेटमा जाने बेला भएछ।
बारो खाने होइन।
हड्डी पनि नछोडी साह्रो भए पनि दाँत उछिटेर पनि छाम्दै
खाएको छ नि।
खाएको छ नि। कति मिठो भयो नानी।
ल यो टमाटर पानी परिहाल्यो।
यो रस बुद्धि फेरि
रसबडी हो यो।
नअड्किने।
यो रोडुङको रसबडी हो यो है।
रोडुङको रस बुद्धि।
रसबरी।
अब भुटनसँग खाइयो हुमासा भात।
रोडुङको
चिसो खाऊ अझै
रोडुङको बिहेमा साइला खुइ अनि अब पितृ गर्दाखेरि हुमासा मेन भनेको होइन।
यो अब रस बुद्धि दियो भने त्यसको आँखा उघ्रे पो। रस बुद्धि अरे राम्रै बुद्धि सुद्धि
रसबडी।
कुद्दी कुद्दी भात खानु भनेको
माइला पनि दिन्न।
कति सफाइ हो। साह्रै राम्रो बनाएछ उसले शिवजीले।
रसबडी।
रसबरी रस।
होइन, शिवजीले बनायो भन्दैमा यो खानु पर्ने छैन नि।